विजय सरले के गर्दै हुनुहुन्छ यहाँ? हाम्रो एउटा अनौठो दृश्य देखिरहेछौँ। तपाईँ यति नै लाखौँ पुस्तकको बिचमा आफूले यो किताबहरू छुँदै हिँडेको देखिरहेका छौँ, के
अभी मजा आएगा ना भिड़ो।
गर्दै हुनुहुन्छ?
नमस्कार सम्पूर्ण नेपालीवासी, देश विदेशमा रहनुभएका, मेरो क्षमता हेर्नुभएका सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु।
Who are you?
मेरो क्षमता नजिकदेखि देख्नुहुने मानिसहरूले फुलको आँखाले हेर्नुभएको होला भने युट्युबमा भिडियोहरू हेरेका मानिसहरूले मेरो क्षमतालाई अन्धविश्वास मानेर घृणाको आँखाले हेर्नुभएको होला।
तुम्हें कैसे पता चला? तुम्हें कैसे पता चला?
महान वैज्ञानिकहरूका क्षमताहरूमाथि, बुद्ध पुरुषका क्षमताहरूमाथि, ऋषिहरूका क्षमतामाथिहरू पनि प्रश्न उठेका थिए।
अच्छा, हमको सिखा रिया है।
कारण उनीहरूको क्षमता अविश्वसनीय भएको कारणले गर्दा। तर सत्य थियो, कालान्तरमा सत्यको जित भयो, सत्य सबैले स्वीकारे। मेरो क्षमता पहिलाको भन्दा पुरै विकसित भएको छ।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
पहिला कोठाभित्र जानु पर्थ्यो, कोठाभित्र गएर ध्यान गर्नु पर्थ्यो र अरूले भनेका क्वेसनहरू कपीमा लेख्नु पर्थ्यो भने अहिले त्यस्तो गर्नु पर्दैन। अहिले ध्यान पनि गर्नु पर्दैन, कोठाभित्र पनि जानु पर्दैन र अरूले सोधेका प्रश्नहरूको जवाफ पनि मैले कपीमा लेख्नु पर्दैन।
राम निकला रे, देव माणूस निकला रे।
मौखिक जवाफ दिन सक्ने भएको छु र त्यसरी आफ्नो क्षमतालाई विकसित गराएको छु। यो अद्भुतनीय क्षमता प्रत्यक्ष रूपमा मिडियाहरूको माझमा संसारलाई देखाउनेछु र त्यतिखेरको कच्चा निर्णायक क्षमताको कारणले र अरूको विचारबाट प्रभावित भई केही कमी कमजोरीहरू भए,
बार बार झूठ बोलो।
यो संसारमा कमी कमजोरी नगर्ने को छ र? सबैमा कमी कमजोरी हुन्छ, तर कमी कमजोरीबाटै सिक्ने हो। जुन मैले सिकेँ, अरूको विचारबाट प्रभावित हुनु हुँदैन भन्ने पनि सिकेँ र कमी कमजोरी भइसके पछाडि माफी पनि माग्नुपर्छ र
एक बेटा थे श्रवण कुमार।
ये बेशरम कुमार।
उहिले मैले माफी मागिसकेँ र कमजोरीबाटै मैले सिकेँ। मेरो शक्तिमाथि, मेरो यो ज्ञानमाथि कमी कमजोरी भने पक्कै पनि छैन र थिएन पनि। र यो कुरालाई मध्यनजर राख्दै म आज यति धेरै किताबको माझमा छु र मैले काठमाडौँमा भएभरिका किताबहरू म पढ्दै आइरहेको छु, दिमागमा राख्दै आइरहेको छु। मैले 18 दिनभित्र हजारौँ किताबहरू पढिसकेँ र दिमागमा राखिसकेँ। अब मलाई 15 दिनभित्रमा काठमाडौँमा भएभरिका किताबहरू मेरो दिमागमा हुनेछन् र त्यस पछाडि म कार्यक्रमको मिति तोक्नेछु र त्यस पछाडि मलाई गलत न्युजहरू बनाउने, गलत न्युज बनाएर हाल्ने मिडियाहरू सबै त्यो कार्यक्रममा उपस्थित भइदिनु होला।
नहीं।
क्यामेरा र एउटा माइक ल्याएर त्यो कार्यक्रममा नआउनु होला। घरदेखि नै प्रश्नको भण्डार बोकेर आउनु होला। सयौँ प्रश्न होइन, हजार प्रश्न होइन, हजारौँ प्रश्नहरू ल्याएर आउनु होला त्यो कार्यक्रममा। अनि म ती प्रश्नसँग जित्नेछु। यदि म गलत भएँ भने यो विधाबाट म सधैँभरि विलीन भएर जानेछु, तर म सत्य छु, संसारलाई जित्नेछु। प्रश्नको भण्डार लिएर आउनु होला। र यति किताबहरू मैले काठमाडौँमा भएभरिका किताबहरू पढेँ भने त नेपालको नाम पनि उच्च हुन्छ। वाउ, नेपालमा पनि एउटा ठिटो, एउटा नेपालको विजयको मात्र नाम होइन, यो देशको नाम नै विश्वभरि फैलिन्छ। त्यसैले मैले यो काम गर्दैछु, ती धेरै किताबहरू पढ्ने मान्छे पनि नेपालमा रहेछ है भन्ने तरिकाले चाहिँ म देखाउन चाहन्छु। होला गन्तव्यमा पुग्नका लागि अप्ठ्यारा चुनौतीहरू पनि आयो होलान्, तर म तरिका चेन्ज गर्ने मान्छे हो। तर त्यो गन्तव्य, जुन मैले गन्तव्य रोजेको थिएँ, जुन मैले गन्तव्य चुज गरेको थिएँ, त्यो गन्तव्य कदापि पनि म कहिल्यै पनि त्यो गन्तव्यलाई पर राखेर अरू काममा अग्रसर हुने मान्छे होइन। मान्छेको नाम हुन्छ, बदनाम हुन्छ, तर गुमनाम कहिले पनि हुनु हुँदैन। तर म गुमनाम भएको छैन। हो, नाम बदनाम मेरो मात्र होइन, धेरै मान्छेहरू जसले एउटा इतिहासमा नाम राख्न चाहनु भएको थियो, उहाँहरू सबैको नाम बदनाम भएरै उहाँहरूले सफलताको जननीमा पुग्नु भएको थियो।
भन्छन् नि, सपनाको लहरो समाति माथि चढ्नेहरूका लागि नै सफलता भन्ने चिज बनेको। आज हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यहाँबाट माथि उठ्ने प्रयत्न गऱ्यौँ भने सफलता हामीलाई कुरेर बसेको हुन्छ। हजुरहरूलाई पनि मनमा लाग्दो हो, विजय शाहीले यत्रो किताबहरू पढ्यो, हजारौँ किताबहरू पढ्यो, लाखौँ किताबहरू पढ्यो, होइन, गर्ने चाहिँ के हो र के गर्छ होला र भन्ने लाग्छ होला। इन्डियामा एकजना हुनुहुन्थ्यो स्वामी विवेकानन्दज्यू है, उहाँले पनि एउटा इन्डियालाई नै चिनाउनु भयो आफ्नो खुबीले, आफ्नो क्षमताले। उहाँ पनि छोएर यसरी भनेर एउटा विश्वलाई, आफ्नो देशलाई चिनाउनु भयो। हो, यसरी नै मैले पनि केही न केही भए पनि नेपाल देशलाई विश्व जगतमा रोशन गरौँ भन्ने तरिकाले म लागि परेको मान्छे हो। स्वामी विवेकानन्दज्यूलाई कमजोर बनाउन खोजेको होइन र मैले कमजोर देखाउन खोजेको होइन। उहाँको जस्तै क्षमता ममा पनि छ भनेर मात्र मैले भन्न खोजेको। उहाँ एकदमै महान व्यक्ति हुनुहुन्छ। यस्तै क्षमता ममा पनि छ। यो क्षमताले पनि नेपाल देशलाई पक्कै पनि विश्व जगतमा रोशन गर्नेछु। ढिलो चाँडो एउटै आमाको कोखबाट बाहिर निस्किन त 9 महिना लाग्छ भने यो त अद्भुतनीय क्षमता हो, होइन? विवादमा परिन्छ, अन्तिममा चाहिँ सत्य के हो, कालान्तरमा सत्यको जित भएरै छाड्छ।